निकालेर 500 त खतम बनाइदियो नि अब मेरो साँझको। ए बस, अब म गएँ।
लिस उठाउन हालेको।
Hello everyone, good morning. आज चाहिँ मैले बिहान बिहान भिडियो बनाउन लागेको छु। हामी चाहिँ बिहान चाहिँ अब झाडु पोछा गरेर भ्याएपछि खाना बनाउन लाग्यो। अनि म चाहिँ के गरिरहेको छु, अब खाना बनाउन लागेको छु। यहाँ चाहिँ हल्का हल्का गर्मी नै छ। हिजो पानीबाट अलिक ठिकै ठिकै शीतल छ। यहाँ चाहिँ म बोडी, आलु अनि यो के भन्छ, कुन्द्रुक, कुन्द्रुक होइन, यो गिरौला, गिरमला भन्छ, यसको सब्जी बनाउन लागेको छु। अब यो सब्जी बनाउँछु म। यहाँ तेल ताप्दैछ। अनि अब सब्जी बनाउँछु। बाबु चाहिँ उहाँ नास्ता लिन गएको छ। मम्मी र बाबुहरू नास्ता लिन जानुभएको छ। म चाहिँ के गरौँ के गरौँ भयो। कुरा गर्दा गर्दा हेर, यहाँ यस्तो खरिसक्यो। कस्तो छु नि म, कस्तो छु। कुरा गर्न लागेपछि म केही थाहा पाउन्न। यति मेथी हालिदिएको के, मग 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 बसाउँछ नि त। प्याज आया हौ हौ हौ, के छ त हौ। अब चाहिँ बेसार हालिदिइहाल्छु कि मजाले पहिले सुरुमै। यो खरिसक्यो अब। प्याज पनि बढी भयो नि। यहाँ चाहिँ मेरो सब्जी हो, के गर्ने, अब त म नुन हालिदिइहाल्छु। नुन अनि मात्रै हालिदिएको हौ, हल्का चलाइदिइहालौँ। सानो ग्यास गराइदिन्छु र मैले ढक्कनले छोपिदिन्छु। ल बस, ल मैले भात पनि बिसालिहालेँ। सब्जी पकाइरहेको नि त, यस्तो भइसक्यो त। मसला राख्छु, मसला त भइहाल्छ। धेरै राख्नुहुन्न मसला, धेरै खानुहुन्न भनेर भनियो। यो नराख्ने भने मिठै हुने। अब सर्लक्कै हरायो त यहीँ। केही छैन, कुछ नहीं होगा, हम छपेंगे हालत में आ जाएंगे। थोड़ा पानी ज़्यादा हो गया, क्या कर सकते हैं। मैं तो कुछ भी कर नहीं सकती हूँ, बस छुप सकती हूँ उसको। बाबुलाई ल्याइदियो बिस्कुट खाइदिने हो, अनि मोटाएर आएर घाम लाग्छ त। यहाँ चाहिँ हरियो घाँसले पुरै सिनै देखाइदिने हो। बिहान बिहानको भ्यू, सब आफ्नो आफ्नो काममा मस्त मस्त छन्। यो त यतिको भयो। अर्को टमाटर हालिदिन्छु म। टमाटर हालेपछि चाहिँ मिठो हुन्छ। वाउ। नास्ता लिन गएको मान्छेहरू हराए।
यसमा मटर ल्याएको छ भन छोरी, यसमा डन्डावाला समोसा ल्याएको छ भन, यसमा पकाएको समोसा। यहाँ त्यसै माछालाई मुखा।
हजुरले पनि चिया खानुहुने हो? यसलाई यति बनाइदिनु पऱ्यो।
अर्को समोसा नमिसिकन छ। त्यो समोसा मटर मिसाएको मलाई अलिकता ल्याऊ, अलिकता तिमीले खाऊ।
खान्छ कि समोसा त कतलक्कै।
गुलियो हुन्छ नि।
कसरी खान्छ अझ? यो बिस्कुट चाहिँ किन मन नपर्ने रहेछ र?
त्यो गुलियो मन नपर्ने कि भनेर नमकिन ल्याइदिएको त नमकिन खाँदैन हुन्न।
छिटो खाऊ।
अहिले फेरि नबोलिकन भिडियो बनाउँछ अनि पछि आवाज हाल्ने।
बोल्नु। चक्कु।
चर्को रहेछ। होइन, उस पऱ्यो कि त्यहाँ के भन्छ, चाट मसला। नबोल्ने।
खलत्तै झोल, अलिअलि झोल भएको भए मिठो हुन्थ्यो।
खलत्तै बाख्रा पनि बाख्रा भयो। यो हप्ता नै अस्तिको हप्ता डेसिनीले मलाई मटरवाला डेसिनीले सधैँ मटर मन पराउँछ भनेर म जाने बित्तिकै दिदी मटर बनाएको छु आज, मटर ल्याएको छु आज गरेर। चटनी कस्तो रहेछ?
आफ्नो अहिले चाहिँ बुसङ खानुलाई भातसँग। यहाँ बसेर खान्छु म।
हिउँदैन। चटनी अनि अलि नै हाल्दो रहेछ।
ए, त्यही भएर मिठो होला।
टेस्टी होइन? हो, त्यो लैजाऊ। रिटु पनि गएको 2 वर्ष भइसकेछ, अब कालो टोपी लाउने छ।
यहाँ 12 पढेर गएको र? फेरि 4 वर्ष पढ्ने है?
4 वर्ष।
यहाँ चाहिँ सर हुनुहुन्छ चड्डीमा, अनि मोबाइल हेरिराख्नु भएको छ। 1 बज्न लाग्यो पुगिसक्यो। कहिले कसो त 10 हुन्थ्यो। आज नै सुत्नुहुन्न, यत्तिकै बस्नु भएको। अब उहाँ बसेपछि म पनि त्यत्तिकै आँखा तानी तानी बस्नु पऱ्यो। कस्तो निद्रा लागिरहेछ। के गर्नु? यस्तो गर्नुहुन्छ कि बेला बेला फेरि हेर्दा हेर्दै अनि खस्नु पनि हुन्छ कहिले कसो। त्यही भएर यसलाई हेरेरै बस्नुपर्छ। मैले मोबाइल दिएन भनेर मम्मी स्माइल हेरिदिनु भएको थियो मोबाइल। ठिक चाहिँ खत्रै छ। मिठो लाग्यो। यहाँ चाहिँ हाम्रो घरको साइडमा यस्तो रमाइलो भइरहेको थियो कि के गर्नु। आफ्नो चाहिँ छोरा सुतिसकेको थियो अनि म चाहिँ यहाँ गर्मी भएर यत्तिकै बाहिर आएर बाल्कनीमा बसिरहेको थिएँ। जान त पाएन, त्यही पनि यत्तिकै बसेर भिडियो बनाइदिएँ। अनि एकछिन पनि यतिबाट बाल्कनीबाट हेरेँ अनि रमाइलो लाग्यो, तिज लाग्न लाग्यो गाउँघरमा भनेर सोचिरहेँ। अनि त्यसपछि फेरि म त सुत्न गइहालेँ, मच्छर लागेर धेरै।
Day 2.
Hello everyone, फेरि अर्को नयाँ भिडियोमा हजुरहरूलाई फेरि स्वागत छ। पानी परेछ बाहिर, पानी परेको थियो अघि। अनि चाहिँ मौसम चाहिँ यस्तो भयो। अनि म चाहिँ नुहाएर अब खाना पकाउन लागेको। र चाहिँ यहाँ यसरी मोबाइल हेरेर बस्नु भएको छ।
सदा जस्तै खाना पकाउने। अब बेसार पनि राखिदिइहाल्छु कि जहिले तहिले। मार्यो। अब चाहिँ मसला पनि राखेको मसला। मसला त्यस्तो छ। चाया परेर चिलाएर टाउको। म त खाना पनि बनाएर रेडी भयो अनि किचन पनि सनाकसुलुक पारेँ। सनस्क्रिन लाउँछु, सनस्क्रिन। मेरो कोठाको यस्तो हालत छ, देखिसक्नु छैन। कहिले सफा हुन्न मेरो कोठा, यस्तै हो, के गर्नु। मेरो छोराले देखिसक्नु बनाउनु, के गर्नु, यस्तै हो जिन्दगी। कपाल पनि सुकेकै थिएन, पिम्पलले नि कहिले नछोड्ने भयो। बुढेसकाल लागेर पनि मेरो सनस्क्रिन यो बिएलसिसीको सनस्क्रिन हुन्छ। यो नलाउने भने त फेरि चाया देखिन्छ, चाया। यहाँ, यहाँ अनि यहाँ धेरै हुनुहुन्छ क्या चाया। सामानै केही छैन, सब फाल्दैन। यसको ढक्कन पनि कहाँ छ? ब्लस लगाइदिनु पऱ्यो, रातो पिरो। अरे नदेखियो होला सायद। अब चाहिँ एकछिनपछि कोर्छ सुक्यो होइन। अब चाहिँ छोरोको पालो, छोरोलाई कपाल कोरिदिने, तल टिका लगाइदिने, तेल पनि लगाइदिएको छ। कहाँ जाने हो र? चप्पल लिएर आएको फेरि। ल ल। अनि त्यहाँ खस्छ नि अलि।
यसलाई के हुन्छ कि बेला बेलामा निहुँ खोजे खोजे गर्छ हौ यसले। के चाहियो आयन बहादुरलाई? के चाहियो तिमीलाई? किन निहुँ खोज्छौ बेला बेलामा? मेरो कपाल तानिस्। लाज छैन दुध खान। को यो दुध खाने? छि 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 छि।
Day 3.
त्यस्तो त कहाँ हुन्छ हजुर, हुन्छ हजुर। ए त्यस्तो त। अब यस्तो चकचक गर्न लाग्नुभयो कि के भन्नु अब। सर पनि उठ्नुभयो। सर उठ्नुभयो। म त बेडसिट पनि चेन्ज गरेँ, यसलाई पनि चेन्ज गरिदिएँ कपडा। खाइसक्यो अब। आउँदा चकचक गर्छ भगवान्। के खोज्न है? नसकिने भयो हजुर, नसकिने भयो। अब यसको निकालेर 500 त खतम बनाइदियो नि अब मेरो। यस्तो चकचके छोराछोरी भएपछि कसले के गर्न सक्छ हौ? सब बिगार अब। टक्क पारिदिन्छ, किन यस्तो मातेको भयो कुनै? साँझको नास्ता खान लाग्यो, मोमो अनि चाउमिन खाइने त। चप्पल, आइया, चप्पल लाउनु पहिला पहिला। आऊ छिटो। नै नै आऊ आऊ हौ। छिटो आऊ है।
सब म गएँ।
के भयो? कसले लिस उठाएको मेरो बाबुलाई? कसले मेरो छोरीलाई?
अल्छी भयो, अल्छी हिँड्न।
लिसेको? ए अनि मेरो बाबुलाई त्यस्तो गरेर लिस उठाउन हालेको। लिस उठाउन हालेको। बा भन्थ्यो, बाई भन्थ्यो।
यता यसको रातो भयो, यतापट्टिको देखा नै।
जति सुई लगाइदियो पनि नआउने मुर्दाहरूलाई। ल न।
भोलि तिमी।